नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले यहाँ स्यार्पु बेसी छु। स्यार्पु बेसी चाहिँ कहाँको स्यार्पु बेसी भन्नु होला भन्दाखेरि रसुवाको स्यार्पु बेसी। म चाहिँ अहिले लाङटाङ ट्रेक जानलाई आइरहेको छु। लाङटाङ ट्रेक भन्नुपर्दाखेरि यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अनि विशेष गरी चाहिँ म यहाँ चाहिँ ट्रेक मात्रै भन्दा पनि म काम पनि हो। मलाई चाहिँ अब हिमालयन क्वेस्टले चाहिँ अब फोटो भिडियोको लागि चाहिँ यहाँ पठाउनु भएको। उहाँहरूको दुईजना गेस्ट हुनुहुन्छ अनि एकजना गाइड हुनुहुन्छ हाम्रो दावा दाई, अनि म, हामी चारजना छौँ। मेरो काम भने फोटो भिडियो खिच्ने अनि दावा दाई गाइड भइहाल्यो, दुईजना गेस्ट छ हाम्रो। अनि आज चाहिँ हामी यहीँ स्यार्पु बेसी बस्छौँ अनि यतै वरिपरि घुम्ने प्रयास गर्छौँ। यहाँ नजिकै गुम्बा पनि देखिरहेको छु, यहाँ माथि गुम्बा जाने भन्ने हो। वेदरको कुरा गर्नुपर्दा चाहिँ हिजो चाहिँ काठमाडौँमा हुँदाखेरि चाहिँ यस्तो राम्रो वेदर देखेको थिएँ, आज चाहिँ पुरै यो बादलहरू पुरै हुस्सु लागिसक्यो, वरिपरि अलिकति नदेख्ने जस्तै, डाँडा पानी पर्छ कि के हो जस्तोको भइरहेछ होइन। अहिले त यति चाँडो नै यस्तो धुम्म नहुने हो, भर्खर 3 बजेछ, अहिले नै यस्तो धुम्म भइसक्यो। पानी नपर्दै हुन्थ्यो, वेदर खुल्दै हुन्थ्यो भन्ने हो। अहिले चाहिँ ठ्याक्क 5:30 भयो। अनि आज चाहिँ फेरि नेपालको एकदमै धेरै जस्तो ठाउँमा चाहिँ असिना पानी परिरहेको रहेछ। हुँदा हुँदा यहाँ चाहिँ पर्दैन कि भनेको, अब स्यार्पु बेसीमा पनि पानी चाहिँ पर्न थाल्यो। अनि माथि माथितिर त हिउँ पऱ्यो है जस्तो पनि छ, एकदम कालो बादल भइरहेछ। होपफुल्ली भोलिको वेदर चाहिँ राम्रो हुन्छ। ल गुड मर्निङ। हिजो वेदर जस्तो भए पनि आज चाहिँ एकदम खुलेको छ, मान्छेहरू हिँड्न पनि सुरु भइसक्यो। हामी चाहिँ प्याकिङ गर्दैछौँ, खाजा खाइवरी प्याकिङ गरेर रेडी हुँदैछौँ। अनि त्यही हो, हिजो चाहिँ एकदम पानी परिरहेको थियो, अब आज चाहिँ वेदर राम्रो छ। होपफुल्ली दिउँसो घाम लागेर सबै क्लियर हुन्छ, राम्रोसँग हामी माउन्टेन देख्न पाउँछौँ भन्ने हो। त्यही हो, किनभने अब हामी 2-3 दिन त अझ माथि जान नै लाग्छौँ। 2 दिनसम्म वेदर बिग्रे पनि केही भएन, पर्सिबाट चाहिँ राम्रो हुनु पऱ्यो भन्ने हो मेरो चाहिँ। त्यही छ। ल अब ट्राभल सुरु हुन्छ हाम्रो आज यहाँबाट। दादा। Hello Andrew.
Hello.
हामी चाहिँ अब यहाँबाट चाहिँ मुभ भयौँ। Do you love peanut butter?
Yeah, I do.
Andrew, you don't love?
Oh, I love peanut butter.
He's saving it for later.
I'm saving Good.
How's the tea? Good.
Delicious, hot.
So cute. Good job, guys. Doing great.
हामी चाहिँ बेम्बो भन्ने ठाउँमा आएर चाहिँ खाना खायौँ। अब खाना खाएपछि चाहिँ हिँड्ने बेला ठ्याक्कै हिँड्न लाग्यो, अब पानी पऱ्यो फेरि। अहिले चाहिँ ठ्याक्क 12 बजेर 30 मिनट, 12:30 भयो। पानी पऱ्यो। अब अझै हामीलाई चाहिँ माथि लामा होटेल पुग्नलाई चाहिँ 3 घन्टा जति लाग्छ भनेको छ। अब 3 घन्टा पानीमा कसरी जाने हो त्यो चाहिँ थाहा छैन, अलिकति गाह्रो लाग्छ।
Beautiful.
Nice.
Oh, hold on. Okay, I'm going to take that.
यस्तो बिजोग छ त यार, मेरो झन् यस्तो बिजोग छ यार, कसरी हुन्छ अब यो। अन्त क्यामेरा ब्याग छ, पानीको पऱ्यो यार, खै भोलि त्यो त उक्लिन्छ क्या भन्ने। पुरै साउन भदौ जस्तो भइरहेछ यार, साउन भदौ लुक्स लाइक असार साउन। फाइनल्ली हामी चाहिँ लामा होटेल आइपुग्यो। यहाँको एलिभेसनको कुरा गर्दा चाहिँ 2400 मिटरमा छ। अनि तल ब्याम्बोदेखिबाट चाहिँ ब्याम्बोमा हामी खाना खाएर हिँड्नेदेखिबाट पानी परेको, ठ्याक्कै यहाँसम्म नै पानी पऱ्यो कन्टिन्यू। पुरै बर्खा लागे जस्तो होइन, असार साउन जस्तो भइरहेछ क्या यहाँ त। अब यहीँको यहीँ नै नदेख्ने एकदम त्यो बादलहरू लागिरहेछ, कुहिरोले यहीँ नजिकै पनि एकदम छेकिरहेछ। वेदर फोरकास्ट हेर्दाखेरि चाहिँ भोलिबाट चाहिँ वेदर खुल्छ भनेको छ, तर पनि स्योर चाहिँ छैन के हो, त्यति राम्रो होला जस्तो छैन यसपालि वेदर। हिमाल देख्न पाइने हो कि नपाइने हो भन्ने हो। अनि लामा होटेलमा चाहिँ त्यही हो, 8-10वटा घर रहेछ यहाँ चाहिँ। म पहिला आउँदाखेरि चाहिँ सबभन्दा तल फर्स्टकै वालामा बसेको थिएँ, अहिले चाहिँ बिचतिरमा बसेको छु।
I have to send photos to my mother.
Important.
Reading book doctor Andrew. यता पाउँदैन अब।
कहिले बसेको मका बसेको थियो र?
फाइनल्ली आज चाहिँ राम्रोसँग दिन खुल्यो बिहानैदेखि। मान्छेहरू पनि बिस्तारै बिस्तारै बाटो लाग्न थाल्यो आफ्नो गन्तव्यतिर। हामी पनि अब खाजाहरू खाइवरी हिँड्ने तर्खरमा छौँ। रेडी?
Ready?
Didn't do it right. Need to work on that.
Finally हिमाल देख्न सुरु भयो ल। अब चाहिँ मृग चाहिँ देखियो है, पानी खाँदै रहेछ बिचरा। कम बेबी कम। टिकट काटेर हिँड्यौँ हामी चाहिँ। हेलो गाइस, हामी चाहिँ अहिले ठ्याक्क यो घोडा तबेला भन्ने ठाउँमा आइपुग्यौँ। अनि लन्च चाहिँ यहीँ गर्न लागेको।
टेन्ट दियो भाइ। दाल भात looks so good.
Yeah. Stone houses are likely to, are they likely to fall down in case of an earthquake, or are they likely to break from an avalanche?
यहाँ चाहिँ पहिला लाङटाङ भ्याली थियो, यो जुन भूकम्प जानुभन्दा अगाडि पुरै भ्याली चाहिँ यो भूकम्पको बेलामा माथिबाट ल्यान्डस्लाइड भएर पहिरोले सबै लगेको।
Earthquake.
अहिलेको न्यू लाङटाङ valley चाहिँ यहाँ छ, ठिक त्यसको पारिपट्टि।
Because if the avalanche comes, everything's coming. There's no way you can protect it.
हामी चाहिँ एकदम नजिकै छौँ अब चाहिँ, जति हिँड्यो उति कहिल्यै आइपुग्दैन हौ। हामी चाहिँ यो ठ्याक्कै लाङटाङ भ्यालीभन्दा पछाडि मुन्दुङ भन्ने ठाउँ छ, त्यहाँ गएर बस्छौँ चाहिँ आज चाहिँ। आज डेस्टिनेसन चाहिँ त्यहाँ हाम्रो।
During the day?
During the day.
Oh, and there was 38 trekkers.
अर्थक्वेकमा चाहिँ यहाँनिर चाहिँ पहिरो आएर लाङटाङ भ्याली नै बगाएको। अनि यहाँ कुनामा एउटा घर मात्रै सर्भाइभ गर्न सकेको रहेछ। यो चाहिँ सर्भाइभ भयो भनौँ न, कुनामा रहेछ क्या त्यो पराको कुनामा। अनि त्यो भ्याली जोगियो चाहिँ एउटा घर चाहिँ। अरू चाहिँ पहिलाको पुरानो लाङटाङ चाहिँ सबै पहिरोले पुरेको, अहिले चाहिँ केही पनि छैन। फाइनली हामी चाहिँ लाङटाङ भ्याली आइपुग्यौँ, तर हामी यहाँ बस्दैनौँ आज। हामी चाहिँ ठ्याक्कै योभन्दा पछाडि अर्को एउटा सानो भ्याली छ, त्यहाँ जान्छौँ। Coffee shop at Langtang, awesome. नबसे पनि चिया चाहिँ खाने कुरा भयो नि त लाङटाङमा। ल चेस दाइ, दाइ चेस।
Oh, good.
आधी भइसक्यो यार।
A little bit more. It's pretty good.
It's so good.
Just get the butt out.
We spent years in training,
छोरा कान्छी बाटो दादाहरूलाई।
fighting battles uphill. When care is heavy and getting heavier still.
कुन घर? ल हामी चाहिँ फाइनल्ली आजको डेस्टिनेसनमा आइपुग्यो। थाकेँ म चाहिँ। ओ या फाइनल्ली। हजुर ओ
Oh, our welcome party's here.
अर्को सानो याक पनि रहेछ।
Namaste, yak.
औ औ यसको नाम के हो?
This way, this way, this way.
यो घोडाको नाम के हो? कान्छी आऊ, के लाज मानेको त केटो। ल हामी चाहिँ फाइनल्ली आजको डेस्टिनेसनमा आइपुग्यौँ, मान्डुप भन्ने ठाउँमा। यो चाहिँ लाङटाङ भ्यालीबाट ठ्याक्क आधी घन्टा जति अगाडि हिँडिसकेपछि चाहिँ आइपुग्दो रहेछ। अनि हामी चाहिँ यहाँ टिपटप होटलमा बसेका छौँ। वेदर चाहिँ कस्तो छ भने अहिले चाहिँ पुरै यो हुस्सु लागेर बादलै बादल भइसक्यो। अब यहीँको यहीँ पनि नदेखिने जस्तो भइसक्यो। त्यही हो, वेदर चाहिँ एकदम चिसो पनि छ। होपफुल्ली हिउँ पर्छ कि आज हिउँ परेर भोलि चाहिँ खुल्छ कि भन्ने हो। के छ भने आज हिउँ पनि हेर्न मन छ र भोलि हिमाल पनि हेर्न मन छ, दुईवटै है। त्यही हो। अनि यहाँ चाहिँ एउटा घोडा छ, एउटा याक छ। याक चाहिँ मजाले यहीँ ग्राउन्डमै चरिरहँदो रहेछ। मेरो पछाडि ठ्याक्कै घोडा पनि देख्न सकिन्छ। आइज कान्छा तेन्जिङ। अनि त्यही हो, एकदम चिसो छ। अब यहाँ मिठो मिठो तातो तातो पकाएर खानुपर्छ, अलिकति वेदरसँग फाइट गर्नु पऱ्यो नि त। त्यो हो। त्यही हो, एकदम बस्नलाई आनन्द लाग्यो मलाई चाहिँ यार यो ठाउँ चाहिँ। टक्कै प्रिफ्ल्याग, केही देख्न नपाए पनि ठिक छ, भ्यू देख्न नपाए पनि यो पनि राम्रो हो। यस्तो वेदर पनि मलाई चाहिँ मनपर्छ। डाइनिङ पनि सो कुल। किचन हेरौँ न त, किचन हेर्दैौँ न त है।
ओहो, अगाडि नै चुलामा के हो है दावा दाइ?
गाह्रो छ नि हजुर मलाई।
है, आफै बनाउनु भन्दै हुनुहुन्छ आज उहाँले, आफै पकाउँछु भन्नुभएको छ।
हजुर। ए अँ।
कट्टु मात्रै लाग्छ त्यो हेर्छु।
हजुर।
कट्टु मात्रै छैन।
खै पिरो चाहिँ कता कता छ कि अहिले अरूले सोध्नुपर्छ।
जिस्किएको।
अघि नै फेरि फोन गरेर फेरि दाइहरू कहाँ पुगेछ अरे सूचना भनेर राख्नु है भन्दै थियो।
के भन्छ? के रिन्तेमा हो भन्दै थियो।
ए।
If you need or want me,
जाऊ उता
I'm never too hard.
जाऊ। कति क्युट हो क्या ढोका बाहिरबाट होइन। ए बिचरा।
You know the places that I like to hide, and we'll go there side by side, you and I, our footsteps in perfect stride. And time.
थेन्दुक।
हिन्दूको
थेन्दुक ढिँडो पकाउँदैछ है दाइ।
थेल्दुक, यो चाहिँ थेल्दुक, रिल्दुक,
अँ, थेन्दुक चाहिँ यताको, यो चाहिँ रुल्दुक भन्दा पनि ढिँडो, आलुको ढिँडो।
यो चाहिँ ढेँडो, आलुको ढेँडो।
ल है।
के हाल्नुभयो भन्दा चिज।
होइन।
यो चाहिँ मैदा।
मैदा।
अनेकको यस्तो परिकार बनाएर खाइने भयो त आज त हामीले त।
आलुको ढिँडो।
आलुको तरकारी। How is the food?
Delicious.
Delicious.
Going this way, you walk this way, backwards.
आलु र सुकुटी।
आलु र सुकुटी।
But this day.
ल फाइनल्ली आजको ट्रेकिङ सुरु भयो। आज चाहिँ अब क्याङजेङ्री गुम्बा त्यहीँ बस्ने, भोलि पनि त्यहीँ बस्ने हो। Bye bye.
Bye bye.
ल पर्सि भेटौँ ल।
ल ल, राम्रोसँग जानु है दाइहरू।
ल हस्, धन्यवाद। फाइनली क्याङजिङ गुम्बा आइपुग्यो।
आउनु पऱ्यो, हिमाल आउनु।
देखो न, देखो न गाइस।
के हेर्न हिँडेर दाइ हामी दाइ?
ग्लेसियर भ्यू पोइन्ट जाँदैछौँ हामी।
कहाँ हो?
ग्लेसियर भ्यू पोइन्ट यहाँबाट अब 1.5 किलोमिटरमा छ।
खोइ कहाँ हो, कहाँ
यहाँबाट बाटो यहाँ
देखाइरहेको त्यहाँ म्यापमा बाटो होइन, यस्तो खोला खोला हिँडेर
यहाँबाट बाटो
कहाँ रमाइलो मात्रै हुन्छ, भ्यू त एकछिन हेरेर ए गर्ने मात्रै, दुःख त कति कति। ग्लेसियर भ्यू पोइन्ट चाहिँ त्यो पत्थरवाला रहेछ, दुईवटा पत्थर देखायो नि सिधा अगाडि त्यहाँ। अब हामी त्यहाँ चाहिँ जान सक्दैनौँ, भ्यू पनि वेदर पनि अलि बिग्रिसक्यो, ढिलो पनि भइसक्यो, झन्डै 4 बज्न लागिसक्यो। अब हामी चाहिँ यहाँबाट अब लेफ्ट साइडतिर लागेर पछाडि फर्किन्छौँ।
लेफ्ट लेफ्ट
ठ्याक्क अब हामी आएको बाटो चाहिँ तलबाट हो, यही खोला खोलै खोला खोलै खोला खोलै।
यार, वाटर भ्यू
अनि ठ्याक्क राइट साइड यो डाँडाको पछाडिपट्टि चाहिँ हाइड्रो पावरको लेक छ, हाइड्रो पावरको ड्याम भनौँ न, पोखरी। कसरी झर्ने यस्तोमा त खै टाढै
फर्किनु अब, फर्किनु ला अब। अघि आएको आधी घन्टा एक घन्टा होला।
हाम्रो दाइ चाहिँ हेर्नुहोस् पुरै हिमाल चढेर पुरै ओर्लिँदै हुनुहुन्छ है, हिमालबाट पुरै झर्दै हुनुहुन्छ।
के अरे र
सक्छ नि झर्न त्यो भिरबाट झऱ्यो है केटाहरू, म पनि झर्दा यहाँ झऱ्यो भर्खरै। ए खरर रहेछ त नि यस्तो भिर त, खरर झर्ने चाहिँ भिरमा त। यो सब दुःख के को लागि रे? यो सब दुःख यहाँ लेक हेर्नको लागि। सुत्ने स्टाइल चाहिँ यस्तो छ है, लस्करै आज मान्छे प्याक भएर कति धेरै परेछ यार। यस्तो चिसोमा हिउँ चाहिँ खत्रै परेछ। दादा दाइ मान्छे त माथि पुग्छ है, त्यो त केन्जङ्ग्री जानेहरू। कति चिसो, कति धेरै हिउँ पऱ्यो, अमेजिङ। हाम्रो दादा दाइ हुनुहुन्छ हामीलाई बाटो देखाउनु चाहिँ, त्यसपछि दुईजना गे। फाइनली सनराइज हो है, तर हामीले माथिबाट चाहिँ सनराइज भेटेनौँ, हिँड्नै सकेन। ऊ माथि डाँडा हो चाहिँ, म यहाँ छु।
Warm. It's good though.
सुनसान छ यार, सुनसान।
Earth like was didn't.
Finally we are at Kyanjangri, lower Kyanjangri.
It stayed.
भ्यूको त कुरा गरी साध्यै छैन, यति अमेजिङ छ कि so cool.
Because the other one was beautiful.
यहाँ चाहिँ सम फोटो सेक्सन हुँदैछ, फोटो सेसन। दादाले चाहिँ म्यापमा के हेर्दै हुनुहुन्छ।
Hi baby, so cool.
हिमाल चाहिँ देख्नु क्या।
Guys, finally I am here, Kyanjin Ri, Lower Kyanjin Ri. भ्यूको कुरा गर्नु पर्दाखेरि भ्यू चाहिँ बबालै छ है। अनि एकदमै म त एक्साइटेड पनि थिएँ, त्यस्तो अलिकति गाह्रो होला है, अल्टिट्युड लाग्ला भन्ने नि त्यस्तो भएन। एकदम इन्जोय गरेँ आजको जुन ट्रेक चाहिँ। अनि हाम्रो दावा दाई हुनुहुन्छ त आउनु न यार, नलजाउनु न। उहाँ चाहिँ मेरो दावा दाई, केही भनिदिनु त, तपाईँ आफ्नो इन्ट्रोडक्सन दिनु न यार
नमस्ते, मेरो नाम चाहिँ दावा शेर्पा। म चाहिँ यो लाइनमा काम गरेको चाहिँ मेरो उमेर 16 वर्ष हुँदाखेरिदेखि हो। अहिले चाहिँ लगभग 16-17 वर्ष जति भयो। गाइडिङ मात्रै गरेको पनि 15 वर्ष भइसक्यो।
है। यहाँ त कति टाइम होला है।
यहाँ अब वर्षमा 2-3 चोटि आउँछ हामी, तर हिजो पनि आएको थियो। हिजो हिउँ थिएन, आज बिहान चाहिँ अचानक हिउँ परेछ। अनि त्यही भएर खासमा हाम्रो प्लानिङ चाहिँ छर्कुरी जाने थियो, तर हिउँ अलिकति हिउँ भएको कारणले गर्दाखेरि हामीले यो क्याङजेनरी आउने चुज गर्यो। तर भ्यू चाहिँ रमाइलो छन्, हामी इन्जोय गर्दैछौँ। Thank you.
ल दावा दाई चाहिँ एकदम thank you so much, दावा दाईले नै गाइड गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको। अनि त्यही हो, अब हामी चाहिँ यहाँबाट टूमा जाने प्रयास गर्छौँ है, क्याङजेङ्री टूमा। अब हेरौँ कस्तो छ बाटो है। अब बाटो राम्रो रहेछ भने चाहिँ कहाँसम्म जान सकिन्छ जाने, बाटो राम्रो भन्दा हिउँ कति छ भन्ने हो, अनि नत्र भने चाहिँ सायद फर्किन्छौँ, अझ रेस्ट गर्छौँ, त्यही नै हो। Kohli and Andrew, you want to say something? My
Namaste. I like peanut butter. It's a good snack to eat at the top. Yes. Yes, I feel good and not too much altitude sickness. And it's been really fun hiking in the snow. Yeah, it's been amazing.
short introduction, doctor.
Oh, hi. Namaste. I'm Chloe. I'm from Seattle, Washington, from the United States of America. And I'm currently traveling for 5 months around the world before going back to school.
Oh, no.
And Nepal's amazing. I love it. Everyone is so kind and so helpful. And there's so much culture and so much nature. And it's just wonderful and magnificent. And I don't want to leave.
Oh, thank you.
Yes, nice meeting you guys. Bye.
Andrew,
Well, she kind of said it all. I'm Andrew. I'm from Amarillo, Texas, repping Sod Poodles, if anyone from Amarillo is watching. Yeah, this country's amazing. I feel like I am in the Lord of the Rings. Yep.
thank you. हो बाटो यता नि फेरि, यता नि फेरि। हामी चाहिँ अब 10 मिनट जतिमा चाहिँ क्याङजेङ्री टू पुग्छौँ। भ्यूको त कुरै नगरौँ यार, आज त यस्तो लक्की दिन रहेछ कि। We are so lucky. Are you excited?
Yeah. We're so close.
Oh my god. तलबाट चाहिँ पुरै अब बादल आउनु थाल्यो यार। Hello guys, we are finally in Kyanjin Ri 2। अनि चिया बोकेका थियौँ, बिस्किट बोकेका थियौँ, त्यो खानातिर लाग्यौँ हामी चाहिँ। यो हनी त खोलिदिइसक्यो।
खोल्दै छैन, ल खोल्दैन कान्छ तिमीले हातबाट।
This is Chomolungma honey and it's from Kathmandu. So nice. Finally we are here Kyanjin Ri 2। अनि आउन चाहिँ निकै गाह्रो भयो। अहिले चाहिँ ठ्याक्क 10 बजेर 20 मिनट गयो। हामी यहाँ आएको 20 मिनट जति भयौँ, खाजाहरू खायौँ, अनि त्यसपछि फोटोहरू खिचेर अब चाहिँ फर्किने बेला भयो। हामी धेरै पनि नबसौँ भनेर। क्याङजेङ्री 2 चाहिँ 4700को अल्टिट्युडमा छ भनौँ न, एलिभेसन चाहिँ त्यो भयो। अनि वेदर तलबाट चाहिँ अलिकति अहिले बादल आउनु थाल्यो, माथि चाहिँ पुरै क्लियर नै छ, माउन्टेनहरू मजाले खुलेको छ, एकदम I'm so happy. जे होस् यहाँसम्म आउन सकियो राम्रैसँग है, हेल्थले साथ दियो, बडीले साथ दियो। Thank you so much. Bye bye Kyanjin Gumba, see you next time. Climbing गर्ने कुरा हो साथीहरू पुरा।
No. I'm gonna come down.
Okay.
No broken ankles. Further up with my leg.
They know how to enjoy भन्ने है।
Yeah. Okay.
I feel like
Woo!
Don't do that.
Yeah!
here. This is really good. It's sharp though, so be careful.
Okay.
Nice, nice, nice.
Ooh. My body. Oh my god. I think I'm stuck here.
You're good.
Okay. Yeah. Okay.
Sweet.